नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। विधायक जीटी ढुङ्गेलले गरे 17 जनाको जीवन बीमा। सोरेङ जिल्लाका जिल्लापालले गरे हेलिपेडको निरीक्षण। टासिलिङ सचिवालयमा राज्य स्तरीय नार्को समितिको समन्वय सभा सम्पन्न। भाजपा सत्तामा आएपछि भ्रष्टाचारको मुद्दा नआएको डीबी चौहानको दावी। रम्फूमा एसकेएम पार्टीको सीईसी र सीएलसीको सभा सम्पन्न। कवि पवित्र लामा 25औं डाक्टर शोभाकान्ति थेगिम स्मृति पुरस्कारको निम्ति चयनित। बर्फुङ निर्वाचन क्षेत्रले सुरु गर्यो कार्यकर्ता भेटाउ अभियान। नशालु पदार्थसहित 3 पक्राउ। अब समाचार विस्तारमा। अप्पर तादोङ निर्वाचन क्षेत्रका विधायक जीटी ढुङ्गेलले सोही क्षेत्रका 17 जना मानिसको स्वास्थ्य जीवन बीमा गरेको बताइएको छ। उनीहरू सबैले अब सिक्किम मणिपाल अस्पतालमा उक्त बीमा योजना अन्तर्गत निशुल्क स्वास्थ्य चिकित्सा पाउनेछन्। विधायक ढुङ्गेलले आर्थिक रूपमा कमजोर वर्गका मानिसहरूको निम्ति उक्त योजना सुरु गरेका हुन्। उल्लेखनीय छ, कतिपय मानिसहरू आर्थिक अभावको कारण उपचार गर्न नसकेको अवस्थालाई ध्यानमा राख्दै विधायकले यस प्रकारको पहल सुरु गरेका हुन्। अब उपरान्त यी 17 जनाले मणिपाल अस्पतालमा निशुल्क उपचार गर्न सक्नेछन्। सोरेङ जिल्लाका जिल्लापाल भीम ठटालको नेतृत्वमा गएको टोलीले दोदोको हेलिपेडको निरीक्षण गरेको बताइएको छ। निरीक्षण टोलीमा जिल्लापालको साथमा महकुमा अधिकारी रञ्जन राई, एसटीसीएसका सीईओ राजेन्द्र छेत्री, सडक एवं पुल विभागका अधिकारी, पर्यटन विभाग, वन विभाग र पुलिस विभागका अधिकारीहरू पनि सामेल रहेका थिए। जिल्लापाल ठटालले स्थानीय निकायलाई हेलिपेड र सरसफाई साथै स्वच्छ राख्ने आग्रह गरे। यो स्थल जनताको सुविधालाई लिएर विभिन्न कामको निम्ति प्रयोग गर्न सकिने भएकोले यसको देखरेखमा सबैले चासो राख्नुपर्ने सुझाव पनि दिएका छन्। निरीक्षणको क्रममा जिल्लापालले विशेष गरेर स्थानीय निकायसँग सरकारी सम्पत्तिको तोडफोड गरिएको बारे छलफल गरे। उनले यस स्थलको सुरक्षा हेतु सुरक्षा गार्ड तैनात गरिने र ब्यारिकेड लाउनु पर्ने विषयमा जानकारी गराए। यसै क्रममा एसटीसीएसका सीईओ राजेन्द्र छेत्रीले यसको संयन्त्रको प्राविधिकताबारे जानकारी दिए। उनले हेलिपेडमा सावधानी अपनाउनु पर्ने साथै नियमहरूको पालन गर्दै जोखिम न्यूनीकरण र सुरक्षा उपायहरू सुधार गर्ने, यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारे पनि आफ्ना विज्ञहरूलाई मार्गदर्शन पनि दिएका छन्। राज्यका मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा राज्य स्तरीय नार्को समितिको समन्वय सभा टासिलिङ स्थित सचिवालयमा सम्पन्न भएको छ। सभामा मुख्य सचिवले लाइन विभागका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरी गठित समितिले गर्नुपर्ने प्रयासका विभिन्न पक्षका बारेमा गहिरो छलफल गरी प्रदेशमा लागू औषधको समस्या न्यूनीकरणका लागि सक्दो पहल गर्न सदस्यहरूलाई आग्रह गरेका छन्। यस अवसरमा जोनल निर्देशक सुधांशु कुमार सिन्हाले सिक्किममा नार्को आवश्यकताबारे विस्तृत रूपमा जानकारी गराए। विशेष गरेर सिक्किम राज्यमा लागू पदार्थको समस्या र यसको समाधानबारे छलफल गरिएको बताइएको छ। सिक्किम राज्यमा नशामुक्त भारत अभियान वर्ष 2020मा नै सुरु गरिएको जानकारी पनि गराइएको छ। भारतीय जनता पार्टीले केन्द्रमा सरकार चलाएको 8 वर्ष पुगेको अवसरमा हासिल गरेको उपलब्धिबारे सिक्किम भाजपाले गत 1 जनवरीदेखि 15 जुनसम्म राज्यव्यापी अभियान सुरु गरेको छ। भाजपाको सेवा, सुशासन र गरिब कल्याण योजनाबारे मूल्याङ्कन गर्दै देशव्यापी रूपमा पार्टीले अभियान सञ्चालन गरेको छ। यसै क्रममा आज राजधानी स्थित एक होटलमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सिक्किम भाजपाका अध्यक्ष डीबी चौहानले वर्ष 2014मा एनडीए सरकार गठन भएको बताए। पार्टीले निरन्तर दोस्रो पल्ट केन्द्रमा सरकार गठन गरेको र 8 वर्षको अवधिमा हासिल गरेको उपलब्धिबारे जानकारी गराउन 15 दिनव्यापी अभियान सुरु गरेको बताएका छन्। भारतीय जनता पार्टी सरकारमा आउन साथ भ्रष्टाचार मुक्त देश बनाउने उद्देश्यले काम गरिरहेको पनि दावी गरे। भाजपा सरकारमा आएदेखि यता देशमा भ्रष्टाचारको मामिला अघि नआएको चौहानले जानकारी गराए। सिक्किम राज्यमा पनि केन्द्र सरकारको धेरै योजनाहरू सञ्चालनमा रहेको र यसको प्रत्यक्ष लाभ राज्यका मानिसहरूले उठाइरहेको उनले दावी गरे।
केन्द्र सरकारको जल जीवन मिसन अन्तर्गत हाल राज्यको 75% गाउँमा पिउने पानी पुगिसकेको अवगत गराए। राज्यको विकास गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै कसर बाँकी नराखेको उनको भनाइ रहेको छ। केन्द्र सरकारको योजना अन्तर्गत राज्यमा 286 वटा सडकको निर्माण भएको पनि बताए। राज्यका मुख्यमन्त्री एवं एसकेएम पार्टीका अध्यक्ष प्रेमसिंह तामाङको दिशानिर्देशन बमोजिम एसकेएम पार्टीका सीईसी र सीएलसीको सभा पश्चिम पाण्डम निर्वाचन क्षेत्र अन्तर्गत रम्फूमा सम्पन्न भएको छ। यस अवसरमा मुख्य अतिथिका रूपमा नारी शक्तिकी राज्य स्तरीय उपसंयोजिका सुनिता शर्मा उपस्थित रहेकी थिइन्। सभालाई सम्बोधन गर्दै मुख्य अतिथि शर्माले नारी शक्तिले सबै निर्वाचन क्षेत्रमा कसरी काम गर्दै आइरहेको छ भन्ने बारे विस्तृत रूपमा जानकारी गराइन्। उनले पार्टीमा रहेका सबै नारीहरूलाई ग्रुपिजम नगर्ने साथै पार्टी र राज्यको हितमा काम गर्नुपर्ने आग्रह गरिन्। यसै क्रममा सीएलसी महासचिव निर्मल कार्कीले पश्चिम पाण्डम निर्वाचन स्तरीय कार्यकर्ताहरूको नाम बताए। उनले पार्टीका सबै कार्यकर्ताहरूलाई पार्टीको हितमा काम गर्नुपर्ने पनि आग्रह गरे। दार्जिलिङ निवासी कवि पवित्र लामालाई म देह रातो रंगिन्छु कविता संग्रह पुस्तकका निम्ति 25औं डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार 2022 प्रदान गरिने भएको छ। डाक्टर शोभाकान्ति थेगिम लेप्चा मेमोरियल ट्रस्टका अध्यक्ष डुपछिरिङ लेप्चाको अध्यक्षतामा गत 31 मईका दिन बसेको ट्रस्टको सभामा ट्रस्टले नियुक्ति गरेको दुई स्तरीय निर्णायक मण्डलीको सिफारिस अन्तर्गत उनलाई यस वर्षको पुरस्कार प्रदान गरिने स्वीकृति गरिएको बताइएको छ। उक्त पुरस्कार प्रत्येक वर्ष 4 जुलाई डाक्टर शोभाकान्ति थेगिमको जन्म जयन्तीको दिन नगद राशि 50,000 रुपियाँ सहित ताम्रपत्र र प्रमाणपत्र सहित प्रदान गरिनेछ। सभामा गुठीले उक्त पुरस्कार समारोहमा नाटक, गीत, साहित्य, संगीत, अभिनय अनि चलचित्रको क्षेत्रमा निरन्तर योगदान पुर्याइरहेका गान्तोक निवासी सिक्किमका बहुप्रतिभाशाली व्यक्ति चुनीलाल घिमिरेलाई सम्मान तथा अभिनन्दन गरिने बताएको छ। दक्षिण जिल्लाको बर्फुङ निर्वाचन क्षेत्रको सुर्दुङ वार्डमा कार्यकर्ता भेटाउ अभियान आजदेखि सुरु गरिएको छ। यस अभियान अन्तर्गत सबै वार्डका कार्यकर्ताहरूसँग भेटेर उनीहरूको गुनासो साथै समस्या समाधान गरेर पार्टीलाई अझ मजबुत बनाउने उद्देश्य रहेको बताइएको छ। यस अभियानमा सहभागी हुन एवं सिक्किम सरकारका कृषि क्षेत्रमा गरिएको जनपक्षीय योजनाहरू कार्यान्वयन विषय निरीक्षण र अनुगमन गर्न सिक्किम सरकारका किसान कल्याण बोर्डका अध्यक्ष फुर्देन लेप्चाले उपस्थिति जनाएका थिए। पहिलो दिनको यस अभियान रायोङ तिनकिताम ग्राम पञ्चायत इकाइ अन्तर्गत सुदोङ वार्डमा गरियो भने यस क्षेत्रमा अधिक मात्रामा प्रगतिशील किसान भएकोले टोलीले फिल्ड भिजिट गरेर सरकारको लाभकारी कार्यक्रम र योजनाहरूबारे कृषकहरूलाई जानकारी गराएको बताइएको छ। यस अभियानले कार्यकर्ताहरूमा नयाँ जोस र उमङ्ग भर्दै मुख्यमन्त्री पीएस तामाङको शुभ सन्देश गाउँघरमा पुर्याउने काम गर्ने पनि बताइएको छ। रम्फू पुलिसले 18 घण्टाभित्र दुईवटा स्थलबाट भारी मात्रामा नशालु पदार्थ फेला पारेको छ। पुलिसले जानकारी गराए अनुसार गत 31 मईको बेलुकी भानु टर्निङमा छापा मार्ने क्रममा 25 बोतल कफ सिरप फेला पारेको थियो। उक्त नशालु पदार्थ अनावर आमलको किरायको कोठामा फेला पारेको थियो। यसरी नै रम्फू स्थित चानाटारबाट पुलिसले 150 बोतल कफ सिरप अब्दुल अन्सरीको वाहनबाट पुलिसले जफ्त गरेको छ। उक्त वाहनमा चालक अब्दुल अन्सरी हुन् भने यसको मास्टरमाइन्ड राजन गुप्ता रहेको पुलिसले बताएको छ। आरोपी दुवैलाई पुलिसले हिरासतमा लिएर केरकार गरिरहेको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।